साथीहरू, मेरो आजको आउटफिट ओभर साइजको टी सर्ट लगाएको छु। कस्तो देख्यो भनिदिनुहोस् होला हजुरहरूले कमेन्ट गरेर। मलाई सुहायो कि सुहाएन कि। आज मैले कहिले लगाएको थिइनँ, आज मैले फर्स्ट टाइम लाउँदैछु। म चाहिँ कहाँ जानु आँटेको भन्दाखेरि सिलगढी मार्केट जानु आँटेको। बाहिर चाहिँ पानी पर्ला जस्तो भइरहेको छ हो। आजको सपिङ चाहिँ हाम्रो बर्बाद हुन्छ होला जस्तो लाग्दैछ। टाढा एभ्रिवान, नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ अब लागेको सिलगढी। यहाँ घरबाट चाहिँ म एक्लै जाँदैछु। मेरो छोरीले चाहिँ मलाई मतिगढामा पर्खिरहेको छ। पर्खिरहेको छ भन्दा पनि त्यो छिटो भयो भने त्यो पहिला पुग्छ होला मार्केट, म छिटो भयो भने म पुग्छु मार्केट। अन्त त्यहीँ गएर हामी पर्खापर्खी गर्ने हुन्छ त। अब एकछिनमा भेटौँ है त। म चाहिँ अहिले गाडीमा चढिसकेको छु। प्यासेन्जर चाहिँ कोही पनि छैन। यहाँनिर पछाडि एकजना छ, यहाँ एकजना, म दुईजना मात्रै छौँ। अब कतिखेर पुग्छ त्यो चाहिँ थाहा छैन। अब चाहिँ गाडी हिँडिसकेको छ। अब छोरीलाई पनि कल गरेर भन्छु हिँडिसकेँ भनेर। म चाहिँ मार्केट आइपुगेँ। अब छोरी खोज्नुपर्छ कहाँ छ। छोरी उत्रिसक्यो अरे अघि नै हो। फाइनली मेरो छोरी पनि भेटेँ। म अगाडि उत्रेछु, त्यो यतै पछाडि गएर उत्रेछ नि त। ल भाग्यमानी हुनु, बिचरा रातभरि ड्युटी दिएर आएको मेरो छोरी। मार्केटभित्र पसिसकेको छौँ। अब मार्केट चाहिँ हिलो हिलो भइरहेको छ, पानी जोड जोडले परेछ। धन्न अहिले हामी आएपछि चाहिँ परेको छैन। छाता चाहिँ तर ए कता हौ, छाता चाहिँ बोकिरहेको छु, झन्डै अगाडि पो देखाएछु। निन्द्राले कस्तो भइरहेको होला मेरो छोरीलाई त बिचरा।
म त झन्डै सुती पछाडि आउँदा आउँदा।
हामी चाहिँ अहिले यहाँ ब्याग दोकान आएको छु। ब्याग किन्नु पऱ्यो भनेको एउटा, खै कुनै पनि राम्रो छैन। धेरैमा तर राम्रै देख्दैन क्या, धेरै छ भने चाहिँ।
भैया किन अहिले राम्रै रहेन रहेछ त?
ब्याग दोकान आएको छु, छोरीले चुज गरिदिँदैछ।
अस्ति म लिनु आउँदा कस्तो दामी दामी थियो।
अब हाम्रो भन्दा अब न्यू जेनेरेसन छोरीहरूको टेस्ट राम्रो हुन्छ नि त, त्यही भएर छोरीलाई लिएर आएको। यहाँनिर चाहिँ म अब लुगा किन्नु आएको थिएँ हो। लुगाहरू सेलेक्ट भयो, छानिसकेँ, किनिसकेँ। अब चाहिँ गएको यहाँ बहिनीको दोकानमा, राम्रो मिलाइदिनु हुँदो रहेछ दाम। आउनुहोस् तपाईँहरू पनि मार्केट आउँदाखेरि लिएर जानुहोस्। Thank you so much बहिनी। हाम्रो चाहिँ अलमोस्ट सपिङ डन हुन आँटिसक्यो हो। यहाँनिर ब्याग किन्दैछ मेरो छोरीले हस्पिटल जानुको लागि अरे, डेली युजको लागि अरे। यहाँ हेर्नु न, यहाँ बिदुवा कलर किन्दैछ ब्याग हो। हामीले चाहिँ यहाँनिर अब फेरि फर्मल प्यान्ट किन्दैछौँ। आमा छोरीले सेम सेम कलरमा किनेको छौँ। यहाँको दोकानमा आउनुहोस्, राम्रोसँगले घटाएर दिन्छ। यहाँ हेर्नुहोस् है, फर्मल प्यान्टहरू दामी दामी छ हो। यो भैयाले चाहिँ एकदम राम्रो दाम मिलाएर दिँदो रहेछ। यता हेरेर हाँसिदिनु त भैया एकताल। हामीलाई चाहिँ अब सपिङ गर्दा गर्दा पुरा भोक लाग्यो हो, भोकले मर्नु आँटेँ
तपाईँलाई त सेन्टर फ्रेसको एडमा लैजानु पर्ने छ भैया।
आयो। अन्त यहाँनिर अब खानु आएको हो।
सेन्टर फ्रेसको एडमा लैजानु पर्ने छ।
यहाँ मेनु कार्ड हेर्दैछ हो।
याद छ सेन्टर फ्रेसको एड छ नि?
अब हेर्नुपर्छ के के खाने हो। लु छिटो अर्डर गर,
चाउमिन खानु, डोसा खानु,
खानु अरे छिटो भन।
हुँदैन।
हाँसेर मरे भन न के के खानु तिमीले, के के पाउँछ यहाँ, यहाँ भन्नुपर्छ न।
ए सबै भन्छ। मोमो, चाउमिन, डोसा, चाट, पावभाजी, चिली मोमो, दही बडा, इडली, सामाबडा, छोला भटुरा, burger, pizza, sandwich, rice, fried rice, lassi, shake, juice.
Good, यसरी भन्नुपर्छ त कस्टमर आउँदाखेरि।
RX.
हाम्रो अर्डर चाहिँ आइसकेको छ। पहिला हामी चाउमिन ट्राई गर्दैछौँ, त्यहाँबाट चिल्ली मोमो पनि ट्राई गर्ने भनेर अर्डर दिइरहेको छौँ। र त अब भोक साह्रै लागेको छ, अब नबिसाइकन खाइदिउँ होला। रहेछ नानी,
होइन, पानी बोला, चिसो
सधैँको जस्तो।
यता यता
जुस कोन बोला।
भोक लागेको बेलामा जस्तो पनि मिठै हुन्छ। चिल्ली मोमो पनि आइसकेको छ। खानु खाली। हाम्रो चाहिँ सिलगढीको मार्केटिङ भइसक्यो, सपिङहरू भयो। अब हामी क्या बसमा चढिसक्यौँ। बसमा चढेर जाँदैछौँ। अब बागडोग्रामा अलिकति काम छ, त्यहाँबाट चाहिँ अब एकैचोटि बागडोग्रामा उत्रेर देखाउँछु साथीहरूलाई। साथीहरू, अब मैले चाहिँ आज सिलगढीबाट के किनेर ल्याएँ भनेर देखाउँदैछु है। यहाँ एउटा ब्याग किनेर ल्याएँ, हेर्नुहोस् कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् होला है।
पछाडि पनि देखाइदिनु।
यो एउटा किनेर ल्याएँ, दाम चाहिँ म भन्दिनँ है। अन्त यस्तो फर्मल प्यान्ट किनेर ल्याएँ। यो चाहिँ दुईवटा किनेको छौँ, यो मलाई अन्त छोरीले चाहिँ लगाइ नै राखेको छ हो। क्यामराम्यान छोरी भइरहेको छ, लगाइरहेको छ।
देखाइदियो।
अन्त यो चाहिँ त सबैजनालाई थाहै होला, यो चाहिँ 150 रुपियाँ गोटा रहेछ हो। यो अन्त यो अन्त छोरीले एउटा लगाएको छ, अहिले नाप्दैछ। यो चाहिँ हामीले 150 रुपियाँ गोटाको किनेर ल्याएको।
सस्तो पाउँदो रहेछ नि।
यहाँ हेर्नुहोस् न, देखाइदिन्छु नि है, यहाँ हेर्नुहोस् न।
शीतल शीतलहरू छ समर्समा अब।
हो, यो चाहिँ छोरीको लागि हो, मेरो लागि होइन। मैले चाहिँ ल्याएको छु यो एउटा, यो चाहिँ यसो घरमा बस्दाखेरि भित्रै लाउनुको लागि। अन्त यो किनेर ल्याएँ मैले एउटा मेरो लागि यो चाहिँ। अन्त यो एउटा ओभर साइजको टी सर्ट किनेर ल्याएँ एउटा। यो चाहिँ मैले अलिक महँगो हालेको जस्तो लाग्दैछ हो साथीहरू। यसमा चाहिँ म अलिक मार खाएँ मैले यसमा चाहिँ हो। त्यहाँदेखिको यो चाहिँ मैले अघि देखाइहालेको छु, यो बिचमा झोला ल्याएको छ मेरो छोरीले एउटा हो ब्याग। अन्त रस्ते ल्या उयो खोइ आन्टीको चप्पल। ए यो त मेरो साथीको चप्पल हो। अस्ति मैले अस्तिको म र मेरो साथी मार्केट भेगा सर्कलको भिडियोमा पनि देखाएको छु। त्यतिखेर मेरो साथीले यो चप्पल किनेको थियो, तर त्यो चाहिँ त्यतिखेर पिङ्क कलरमा किनेको थियो। भरे त उसले त दोकानमै पैसा चाहिँ दिएछ, दोकानमै छोडिराखेर आएछ हो। अन्त चाहिँ के भन्छ यो चप्पल आज चाहिँ त्यो चप्पल फेरि अर्को छोडियो भनेर हामीले एकजनालाई ल्याउनु पठाएको थियौँ नानीलाई, सानो साइजको ल्याइदिएछ। त्यो चाहिँ उसले कसैलाई गिफ्ट गर्यो। अन्त फेरि आज चाहिँ मलाई ल्याइदियो ल, त्यस्तै पुरा मन पऱ्यो भन्यो। तर दुःखको बात त्यो कलर एकदम राम्रो थियो, त्यो कलर पाएन, ब्ल्याक कलर पाएँ, ब्ल्याक कलरमा ल्याइदिएको छु। खोइ नानी त्यो तिम्रो चप्पल खोइ?
मैले लगाइरहेको छु।
ए यो पनि हो त नि, ए यो त तैँले लगाएको त है अघि। अन्त यो चाहिँ ए यो होइन, यो चाहिँ ए यो पनि होइन, यो चाहिँ मेरो भानिजलाई भान्जालाई किनेर ल्याइदिएको यो र यो नानीको। यति नै हो आजको सपिङ, पैसा साथ सुत सकेर आयौँ। यहाँ के छ? ए सरी, यो पनि एउटा किनेँ मैले मेकअप ब्याग। यो चाहिँ मेकअप ट्राभलहरू गर्दाखेरि यसमा चाहिँ मेकअपको सामान हाल्नुको लागि। यति नै हो, पैसा सकियो। ल ल्याऊ यहाँ। अब तपाईँहरूले चाहिँ मेरो छोरीको लुक्स हेर्नुहोस्। यी यसले चाहिँ यो किनेर ल्याएको, यो टी सर्ट 150 रुपियाँवाला, यो फर्मल प्यान्ट। अन्त देखा त चप्पल, चप्पल यो सिधा देखा न, खुट्टा सिधा राखेर। यहाँ हेर्नुहोस् यी, यो चप्पल हो एउटा किनेर ल्यायो। अब थाकेर आयौँ। अन्त अब सपिङ गर्दा गर्दा हिँडेरै हिलो, यस्तो मार्केटभित्र हिलो आज पानी परेर थाकेर आयौँ आमा छोरी नै हो। मेरो छोरी त झन् बिचरा रातभरि ड्युटी दिएर बिहान के भन्छ बिहान आएर सुत्थ्यो, आज त सुत्नु पनि पाएको छैन, अब आराम गर्छ होला। हुन्छ त, अब हजुरहरूसँग बिदा चाहन्छु। फेरि पनि अर्को राम्रो राम्रो भिडियोको साथमा आउने बाचाको साथ हजुरहरूसँग आज चाहिँ बिदा चाहन्छु। Thank you so much for watching. Bye bye.